안녕하세요. नमस्ते। हजुरहरूलाई बुटोल लोटस कोरियन ल्याङ्ग्वेजको अफिसियल युट्युब च्यानलमा स्वागत छ। आज हाम्रो दोस्रो दिन रहेको छ। हजुरहरूले देश विदेशमा रहेर विश्वकै जुनसुकै कुनामाबाट पनि अनलाइन मार्फत हामीहरूसँग जोडिएर कोरियन भाषा सिक्न सक्नुहुनेछ। हामी आजको विषयवस्तुतिर लाग्नेछौँ। अब हजुरले हिजो पढाइमाको होमवर्क गर्नुभयो कि नै, कति बुझ्नुभएको छ, एकचोटि प्र्याक्टिस गरौँ है। यो हेर्नुहोस् त, यो सानो ठुलो झुन्नेको यो चाहिँ के हो? यो चाहिँ ह भनिन्छ है। अनि एल जस्तोलाई न, यो सेकेन्डलाई फ, यसलाई अ, यसलाई र। अनि उल्टो केलाई के भन्नुभएको थियो? हजुर हजुर हजुर, यो चाहिँ ज है। उल्टो एलाई ब। यो पहाडमा चाहिँ चरो भनेको थियौँ होइन, उल्टो चरो चाहिँ कसैले गुलेलीले प्याट्टा हानिदियो, त्यो चाहिँ खस्न थालेको चरो भनेर बुझेको थियौँ होइन। यसलाई चाहिँ स, बक्स जस्तो म, उल्टो के, यो चाहिँ च, यो चाहिँ थ, यो चाहिँ र, यसलाई ग, न, ज, यसलाई चाहिँ प, स। यसलाई चाहिँ के कसरी बुझिन्छ अनि? के माथि के छ, के माथि केही छ भनेपछि छ भयो है। के माथि केही छ, के माथि केही छ, यसको चाहिँ छ है। The the त, ख, यसलाई चाहिँ क, द। हजुरहरूले अलि अझै प्र्याक्टिस गर्नुहोला, राम्रोसँग प्र्याक्टिस गर्नुहोला। अब चाहिँ आजको विषयवस्तुतिर हामी लाग्नेछौँ। आज हामीहरूले स्वरहरू अर्थात् भोवेल्सहरूको बारेमा पढ्नेछौँ। भोवेल्सहरूको सङ्ख्या 21 रहेको छ, जसमा एकल स्वर सिङ्गल भोवेल्स 10वटा रहेका छन्। मिश्रित स्वरहरू जस्तै मिक्स तिनीहरू 11वटा रहेका छन् है। एकल स्वरहरू भिडियोलाई रोकेर हजुरले नोट गर्नुहोला क्रमैसँग है। यो चाहिँ यसको मुनिबाट आउँछ, यो चाहिँ यसको मुनिबाट है। यहाँ लेख्नको लागि असहज भएको र हजुरलाई बुझाउनको लागि स्टेप बाई स्टेप गर्दाखेरि एकदम सजिलो भएकोले गर्दाखेरि मैले यस्तो तरिकाले लेखिदिएको छु है। अब माइनस दाहिनेतिर, दुईटा माइनस दाहिनेतिर, एउटा देब्रेतिर, यो चाहिँ दुईटा माइनस देब्रेतिर हैन, माथि एउटा चाहिँ गछ ओ, दुईटा गएपछि यो एउटा तल गएको छ, एउटा झुन्नेको छ, दुईटा झुन्नेको छ हैन, एउटा चाहिँ लामो माइनस छ, एउटा चाहिँ लौरो छ है। यसको चाहिँ नेपालीमा अर्थ के हुँदो रहेछ त्यो चाहिँ जानौँ। भिडियो रोकेर हजुरहरूले नोट गर्नुहोला, एकदमै इम्पोर्टेन्ट छ। अब दाहिनेतिर छ अनि आ, दुईटा दाहिनेतिर छ भने लौरोको दुई दाहिनेतिर दुईटा छन् भने या, आ या, देब्रेतिर अ य, आ या अ य। एउटा मात्र माथि गएको छ भने ओ, दुईटा गएको छन् भने फोटो खिच्दाखेरि दुई गर्छन् नि, त्यो चाहिँ यो भयो के। अनि एउटा झुन्नेको छ भने उ, दुईटा झुन्नेको छ भने यो। लामो माइनस उ, लौरो इ। आ या अ य ओ यो उ यु उ इ। आ या अ य ओ यो उ यु उ इ। आ या अ य ओ यो उ यु उ इ। आ या अ य, आ या अ य। ए ए भन्ने होइन, य य हुन्छ है। यसको चाहिँ ए ए बुढो ए भनेर पढिन्थ्यो होइन हामी सानो छँदाखेरि। ए ए हुँदैन है, य य। आ या अ य ओ यो उ यु उ इ उ इ। अब यसमा हेर्नुहोस् त, एउटा यो उ छ, एउटा चाहिँ यो उ छ है। यसको उ उ उस्ता उस्तै भए तापनि कोरियनमा यो उ र यो उको चाहिँ अर्थ धेरै छ है, अलगै डिफ्रेन्टै हुन जान्छ। हामीले उच्चारण गर्दाखेरि यो उ कसरी उच्चारण गर्ने, यो उ कसरी उच्चारण गर्ने त्यसको बारेमा म बताउने छु। यो नोट गरेर हजुरहरूले राम्रोसँग पढ्नुहोला है। हेर्नुहोस् त, माइनसवाला उ उच्चारण गर्दाखेरि उ उ तरिकाले यो स्टाइलमा गर्नुहोस् हैन। अनि यो तल झुन्नेको खाले उको उच्चारण गर्दाखेरि उ गरेर ओठ यो स्टाइलमा ओठ गर्नु होला है। त्यो स्टाइलले गर्नुभयो भने हजुरले चाहिँ साउन्ड उ हो, कस्तो स्टाइलको कस्तो साउन्डको उ हो हजुरले बुझ्न सक्नुहुनेछ। यसको प्र्याक्टिस गर्नुहोला हजुरले। नबुझेको कुराहरूलाई कमेन्टमा लेख्नुहोला, केही गुनासो छ भने त्यसमा चाहिँ कमेन्टमा हजुरले भन्न सक्नुहुनेछ है। आ या अ य ओ यो उ यु उ इ। अब हामीहरूले एकल स्वरहरू पढिसक्यौँ। अब हामीहरू मिश्रित स्वरहरूतिर जानेछौँ। मिश्रित स्वरहरू 11वटा हुनेछन्। हामीहरूले खासमा ध्यान दिनुपर्ने भनेको यो मैले एरो दिएको छु नि, यिनीहरू मात्र ध्यान दिने हो है। यिनीहरूलाई मात्र फोकस गर्ने हो, यिनी मात्र प्रयोग हुन्छन्। मैले यताका यिनी यो छन् नि, यिनीहरूलाई हजुरहरूले यो डाइरेक्ट यो चाहिँ कहाँबाट आयो भन्दाखेरि यो चाहिँ सिङ्गल स्वरहरू मिलेर मिश्रित स्वरहरू बनेका हुन्। त्यो कारणले सिङ्गल कुन कुन स्वरहरू मिलेर कुन मिश्रित स्वर बन्यो भनेर चाहिँ त्यसको बारेमा बताउनको लागि यो मैले लेखिदिएको है। हजुरले नोट गर्नुहोला। नोट गरिसक्नुभयो, भिडियोलाई चाहिँ रोकेर नोट गर्नुहोला है। ल अगाडि बढौँ। हेर्नुहोस् त, हजुरले चाहिँ आ। पछाडि पढिसक्नु भएको एकचोटि चाहिँ पुरानोलाई हेर्नुहोस् त। आ प्लस इ मिलेर ए बन्यो हैन, या प्लस इ मिलेर ये बन्यो, अ प्लस इ मिलेर ए बन्यो, य प्लस इ मिलेर ये बन्यो है। ओ प्लस आ, ओ आलाई एकैचोटि भन्नुहोस् त, वा वा वा, वा को स्वर आएको छ हैन, वा। ओ इ वे, ओ प्लस इ वे, ओ प्लस आ प्लस इ, ओ ए, ए भनेर पढाएको थियो हैन, ओ प्लस ए वे। उ एउटा झुन्नेकोलाई उ, दुईटा झुन्नेकोलाई यु भनेर पढाएको थियो हैन। उ प्लस अ, उ र अलाई चाहिँ एकैचोटि भन्नुहोस् त, व, उ अ व, उ प्लस इ, उ इ वी, बी भनेर भन्ने होइन है, we we we, ओलो थप्ली ओ भनेर पढिन्थ्यो नि हैन, we we भनेर पढ्नु पर्यो है। उ प्लस अ प्लस इ, उ यो हेर्नुहोस् त ए बनाएको थियो हैन, उ प्लस ए वे, उ प्लस इ मिलेर चाहिँ उइ बनेको रहेछ है। अब जस्तै हामीहरूले कन्सोनेन्टहरू, कोरियन कन्सोनेन्टहरू आधा छन् भनेर पढेको थियो हैन, यी अ I पनि हुन् है, यी अ I पनि आधा हुन्। अब यिनलाई पूर्ण गर्नको लागि के गर्नुपर्छ, स्टेप बाई स्टेप बताउने छौँ हैन। हजुरले एकैचोटि बतायो भने हजुर चाहिँ कन्फ्युज हुनुहुन्छ, हजुरलाई एकदमै गाह्रो रहेछ जस्तो लाग्छ हैन। त्यही भएर चाहिँ स्टेप बाई स्टेप बताउने हो हामीहरूले है। जति बताउँछौँ हजुरले एकदमै कण्ठ तरिकाले पढ्नु होला। केही गुनासो छन् भने कमेन्टमा लेख्न नबिर्सिनु होला। साथै हजुरहरूले कहाँदेखि भिडियो मार्फत हेर्नुभएको छ त्यो पनि कमेन्टमा लेख्न नबिर्सिनु होला। हजुरको एउटा कमेन्टले गर्दा हाम्रो एकदमै मन खुसी हुनेछ। हामीले यस्तै प्रेरणा मिलेर चाहिँ राम्रा राम्रा भिडियोहरू बनाएर हजुरहरू सामु प्रस्तुत गर्नेछौँ, राख्नेछौँ। हजुरले चाहिँ त्यसको लाभ लिन सक्नुहुनेछ। हजुरको एउटा चाहिँ लाइक सेयर कमेन्टले गर्दा हाम्रो एकदमै मन खुसी हुनेछ। त्यही भएर लाइक सेयर कमेन्ट गर्न नबिर्सिनुहोला। हजुरहरूले समग्रमा एकपटक चाहिँ मैले भन्छु के के कुराहरू चाहिँ पढ्नुपर्ने हुन्छ भनेर है। हामीहरूले होमवर्क गऱ्यौँ, होमवर्कको चाहिँ रिभाइज गऱ्यौँ होइन। अनि मिश्रित स्वरहरूको बारेमा नि पढ्यौँ। 21वटा, कुल 21वटा रहेछन्, सिङ्गल चाहिँ 10वटा रहेछन्, मिक्स चाहिँ 11वटा रहेछन्, यिनी पढ्यो होइन। अनि यस्तो यस्तो स्टाइलमा रहेछ भनेर नि पढ्यो। यो स्टाइलमा तल लेख्नु होला है। पहिला यो भन्ने आ या अ य ओ यो उ यु उइ, त्यो तरिकाले गर्ने होइन। अनि यो नेपालीमा के रहेछ त्यसको त्यो पनि पढ्यो। अनि झुन्नेको उ र माइनस उ को चाहिँ उच्चारण कस्तो रहेछ त्यसको बारेमा नि पढ्यौँ होइन। यो हजुरहरूले एकदम कपीमा पनि नोट गर्नु होला, यस्तो बनाएर पढ्नु होला। अनि मिश्रित स्वरहरूको बारेमा नि पढियो हामीहरूले। यो हजुरले ध्यान दिनुपर्ने भनेको यो गोलो आकारभित्र छ नि, यिनीहरूलाई चाहिँ ध्यान दिने। यताको यो छ नि, यताको चाहिँ हजुरहरूलाई बुझाउनको लागि मात्र मैले चाहिँ लेखिदिएको है, कस्तो कस्तो जोडेर यो बन्यो भनेर चाहिँ त्यसको लागि हो है। अब मिश्रित स्वरहरूको चाहिँ उच्चारण के के हुँदो रहेछ, कस्तो तरिकाले बनाएर रहेछ त्यसको बारेमा पनि मैले बताएँ होइन। हजुर चाहिँ एकदमै गाह्रो नमान्नु होला, किनकि हामीहरूले कोरियनलाई नेपालीमा रूपान्तरण गर्ने हो होइन, मिनिङहरू घोक्ने हो।
मिनिङ घोक्दाखेरि कस्तो खाले वे लागेको रहेछ यो मिनिङमा भनेर चाहिँ हजुरले पढ्नुहुन्छ। पढ्दा पढ्दै यो कण्ठ हुने चिज हो। यो चाहिँ यस्तो वे चाहिँ कस्तोमा लाग्ला, वी कस्तोमा लाग्ला, ए कस्तोमा लाग्ने हो, अर्को ए कस्तोमा लाग्ने हो, ए कस्तोमा लाग्ने हो, अर्को ए कस्तोमा लाग्ने हो भनेर तपाईँ कन्फ्युज नहुनु होला, किनकि मिनिङ घोक्दाखेरि सबै थाहा हुन्छ हजुरलाई है। यो मिनिङमा यो खाले वी लागेको छ, वे लागेको रहेछ भनेर चाहिँ हजुरले बुझ्न सक्नुहुन्छ। त्यही भएर एकदमै गाह्रो नमान्नु होला, राम्रो तरिकाले पढ्नुहोस्। नबुझेको कुरा कमेन्टमा लेख्नु होला, जस्तो तरिकाले बताएको छु त्यही तरिकाले पढ्नु होला। आफू खुसी तरिकाले पढ्नुभयो भने हजुर चाहिँ एकदमै आउट अफ ट्र्याक भन्छ नि, लाइनभन्दा बाहिर जानुहुन्छ। त्यही भएर हजुरले चाहिँ गाह्रो हुनसक्छ है। हजुरले चाहिँ यसलाई मात्र ध्यान दिनुहोला, यिनीहरू एकदमै राम्रो तरिकाले ध्यान दिनुहोला। यो चाहिँ मैले बुझाउनको लागि कस्तो कस्तो मिलेर यो बनेको हुन् भनेर चाहिँ मैले लेखाएको। हामीले चाहिँ ध्यान दिने भनेको यो यी सबै आधा हुन्, पूर्ण गराउनको लागि के गर्नुपर्छ अघिल्लो भिडियोमा मैले बताउनेछु। क्लासको चाहिँ तेस्रो दिनको क्लासमा मैले बताउनेछु। हामीहरू भोलि भेट हुनेछौँ। आजको लागि यति नै। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, सब्सक्राइब गर्नुहोला, साथै बेल आइकनलाई पनि प्रेस गर्नुहोला। आजको लागि यति नै। म बलराम पन्थी बिदा हुन्छु। खामसामनिदा, खामसामनिदा भनेको चाहिँ धन्यवाद भनेर भन्छन् है। अब कसैलाई पनि धन्यवाद गर्नु पर्यो भने खामसामनिदा भन्नु पर्यो है। खामसामनिदा।